दर्शकवृन्द, यति बेला हामी यो दृश्य देखाइरहेका छौँ। गाडीका गाडी सामानहरू लिएर सुकुम्बासी क्षेत्रबाट यति बेला सामानहरू लिएर सुकुम्बासीहरू यति बेला निस्किरहेको यो दृश्य हामी यहाँहरूमा देखाइरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ गाडीहरूको लाइन रहेको छ र यहाँ पनि सामानहरू झिकेर बाहिर राखिएको अवस्था छ। अबको केही समयमा नै यहाँ डोजर चल्दैछ र यहाँ पक्की घरहरू पनि हामी देख्न सक्छौँ। सुकुम्बासी क्षेत्रमा पक्की घरहरू बनाइएको छ र सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। यो दृश्य हामीले यहाँहरूमा देखाइरहेका छौँ र यता हामी देख्न सक्छौँ घरका सामानहरू यति बेला झिकिरहेको यो दृश्य यहाँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ। यहाँका स्थानीयहरूले आफ्नो सामानहरू यति बेला झिकिरहनु भएको छ। घरबाट सामानहरू झिक्नका लागि नेपाल प्रहरीले पनि सहयोग गरिरहेको अवस्था छ, यहाँ हामी देख्न सक्छौँ। र यहाँ हामी देख्न सक्छौँ नेपाल प्रहरीले यति बेला सामान झिक्नका लागि सहयोग गरिरहेका छन्। यसरी सामानहरू झिकिएको छ र बाक्लो मात्रामा नेपाल प्रहरीको उपस्थिति रहेको छ। प्रहरीहरूले यति बेला स्थानीयको सामानहरू बाहिर निकाल्नका लागि सहयोग गरिरहनु भएको दृश्य यहाँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ। त्यसै गरी नेपाल प्रहरीले पनि माइकिङ गरेर आफ्ना सामानहरू निकाल्नका लागि समेत माइकिङ गरिरहनु भएको छ।
भइहाल्यो। त्यही त अहिले गर्नु पऱ्यो के त, राम्रो मुखले भन्दा मान्दैन,
हजुर, बिल्लीबाठ हुनुको कारणै उहाँहरूको अटेरीपन हो भन्नुभएको।
राम्रो मुखले भन्दा मान्दैन, मै हुँ मै हुँ भनेर त जिन्दगी चल्दैन होइन।
हजुर, चल्दैन। हजुर
त्यही हो बाबु, हो सबैभन्दा ठुलो।
हजुर,
अब के गरे हुन्छ, अब मैले पनि यो मिडियामा धेरैपल्ट पहिले पनि 2-4 वर्ष पहिले पनि बोलेको थिएँ, तर मेरो चाहिँ अलिकति मलाई अप्ठ्यारै पार्यो।
गरिबले दुःख पाउनु भएन। हजुर, गरिबले दुःख पाउनु भएन भन्ने धारणा तपाईँको पनि हो, आम नेपालीहरूको सबैको होइन?
म यिनीहरूलाई चाहिँ नि मैले भने त अघि नै भने त, नेपालमा 75% हामी गरिबी छौँ, यहाँ गरिबीहरू छन्, सबै काम गरी खाने सानोतिनो मझौला खालका गरिब छन्, 75% धनी व्यक्तिहरू छन्।
हजुर हजुर हजुर,
तर गरिबको ठाउँ गरिमालाई गरी खाने ठाउँ चाहिँ नि व्यवस्था गरिदियो भने सरकारले, त्यही हाम्रो त्यही धन्यवाद होइन त हजुर।
गरिदिनु। हजुर, हुन्छ हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यही हो, धन्यवाद।
तपाईँले थोरै आफ्नो।
दर्शकवृन्द, यति बेला गैरी गाउँमा सुकुम्बासी बस्ती धमाधम भत्काइँदैछ। यहाँलाई यो ताजा दृश्य यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। सुकुम्बासी बस्तीमा यसरी धमाधम डोजर लगाएर सुकुम्बासी बस्तीहरू भत्काइँदैछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो गैरी गाउँ थापाथलीबाट यति बेला गैरी गाउँमा डोजर आएर यहाँ रहेका सुकुम्बासी बस्तीहरू धमाधम भत्काउने क्रम जारी रहेको छ।
ओए झऱ्यो तार, हेर्न तार।
यति बेला हामी यहाँहरूलाई यो ताजा दृश्य यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ।
हेलो
केही समय अगाडि मात्रै
उता हेर्न, उता चाहिँ रियल
थापाथलीमा चलाएर थापाथलीमा रहेको सुकुम्बासी बस्तीहरू त्यहाँ भत्काइसकेपछि यति बेला गैरी गाउँमा रहेको यो
थली पार्क बनाउन गरेको थापा थली पार्क बनाउनु
दृश्य यहाँ डोजर भत्काउन आइपुगेको दृश्य यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ।
चलाउन सक्नु
डबल क्यामेरा,
यहाँहरूले हेर्न सक्नुहुन्छ गैरी गाउँमा रहेका यी सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलिरहेको छ र
एउटा गोप्रो हो, एउटा फोन। अर्को तिनीहरू उता भाइहरू पनि त्यस्तै भाइहरू कि
यहाँ सुकुम्बासीहरूलाई व्यवस्थित स्थानमा सारेर त्यसपछि उनीहरूको असली पहिचान छुट्याएर त्यसपछि उनीहरूलाई सरकारले व्यवस्थित स्थानमा राख्ने भएको छ।
दुईटा तिनवटा
अहिलेका लागि अस्थायी रूपमा भने 5 स्थानहरू अस्थायी रूपमा राखिएको छ। 5वटा स्थानहरूमा अहिले सुकुम्बासीहरूलाई त्यहाँ राखिने।
पावर ब्याङ्क ओ पावर ब्याङ्क पुलिस अङ्कल होला होइन, साइकल सेक्युरिटी गार्ड अङ्कल अगाडि पर्न न। अलिकति अझ उताबाट हेर्नु त्यो बनाइदिनु तेरो मम्मीलाई मैले भन्नु रियल न्युजमा खानु, रियल न्युज हो। तार गयो, तार गयो, ल तार चुट्यो, तार चुट्यो, तार चुट्यो। अब लाइन हेर कस्तो आकाश। अब लाइन कस्तो कसरी यो लाइन भोलि या पर्सि मात्र आउँछ। ओ हेर्न आवाज, हेर्न आवाज, भोलि आउँछ। आज दिनभरि तर हाम्रो घरमा त लाइन आउँछ नि बाबु, आम्मा घरमा बस्नु तारै चुट्यो तिमीहरूको त आउँदैन लाइन, हाम्रो आउँछ। बनायो भने आइहाल्छ है। तर हाम्रो तार चाहिँ चुटेको छैन नि, यताको मात्रै तार चुट्यो, त्योहरूको चल्दैन। ओ फेरि माथि तानिरहेको छ, उता हेर्न भाइ, माथि तानिरहेको छ तार।
उताबाट गाडी आउँछ।
पनि कसैलाई गाह्रो हुने गरी काम नगर्ने। ठिकै छ मामा है, राम्रो एङ्गल पायो क्या तपाईँ।
गरिराख्नु भएको छ, जुन चाहिँ साँच्चीकैको सुकुम्बासी हुनुहुन्छ। हाम्रो महानगरपालिकाहरूले चाहिँ गाडीहरू ल्याएर सबैजनालाई राखेर व्यवस्थित रूपमा पुऱ्याइराख्नु भएको छ होइन। एकदमै खुसी लागेको छ।
भनेपछि बालेन शाह सुशासनको यात्रामा छ कि छैन?
एकदमै सुशासन त एकदमै भइ नै रहेको छ।
अनि यहाँको जनताहरूलाई विस्थापित गर्दै गर्दाखेरि धरपकड भयो, असम्मानजनक रूपले चाहिँ ठाउँ सार्दै छैन भनेर मान्छेले दुःख चित्त दुखाएका छन् र नेताहरूले, विपक्षी दलका नेताहरूले के भन्नुहुन्छ भने गरिब नेता जनताको चाहिँ नेता बन्न सकेन बालेन भनेर आरोप लागिरहेछ। तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो त पुरै गलत नै हो। गरिब जनतालाई त झनै सपोर्ट गर्न बालेनजी आउनु भएको छ। गरिब जनताको लागि नै बालेन्द्रलाई हामीले जिताएको हो भोट दिएर होइन, त्यो भन्नै मिल्दैन। अब जसले बालेन शाहको, अब बालेन शाह सरकार आउने बित्तिकै यहाँ त भ्रष्टाचार त सबै दबिएको छ नि त। भ्रष्टाचार गर्न नपाएकाले चाहिँ त्यो नेताहरू चाहिँ उफ्रिरहेछन्, खुट्टा तानिरहेछन्।
उफ्रिरहेछन् कि विरोध गरिरहेछन्।
त्यो त जहाँ पनि हुन्छ। त्यो त हाम्रो सामान्य परिवारमा पनि कोही अलिकति माथि पुग्यो भने आफ्नै परिवारले त खुट्टा तान्छ भने झन् बालेनको त देश चलाइरहेको मान्छेको किन खुट्टा नतानोस्?
यो त देश चलाउनु पर्ने कुरा
त्यो नेताहरू जसले भ्रष्टाचार गर्नुभयो हामी सबैलाई थाहा छ, नाम लिनै पर्दैन होइन। उहाँहरूले त आफ्नो मान्छे लगाएर मजाले नै विरोध त गरि नै रहेको छ।
गरिरहनु भएको छ पनि
सुकुम्बासीमाथि डोजर चल्दाखेरि तपाईँले टिभीमा मोबाइलमा हेर्नु पनि भयो होला। तपाईँ डोजर चलाउँदाखेरि योभन्दा 3 वर्ष पहिला आउनुभयो कि भएन त थाहा छैन मलाई, तर तपाईँले चाहिँ यो जुन डोजर चलाउँदै गर्दाखेरि योभन्दा अगाडि चाहिँ आक्रमण भएको थियो, प्रतिकार भएको थियो, आन्दोलन भएको थियो, यसबाट के पनि भएन।
त्यही हेरेर नै आएको।
यसलाई कसरी हेर्ने? जनताले बुझेका छन् भनेर हेर्ने कि सरकारले समन्वय गर्यो भनेर हेर्ने? हामीले कसरी हेर्ने?
जनताले नै बुझ्यो। अब सरकारले पनि एकदमै राम्रो व्यवस्थित गरेको चाहिँ जनताले आफै समर्थन गरेको छ, साथ दिएको छ कि सुकुम्बासीहरूले आफैले नै समर्थन गरेर चाहिँ अब आफूले साथ दिएर यस्तो काम भइरहेको छ।
साथ दिएको हो। सुकुम्बासीहरूले एकदम साथ दिनुभएको छ। नत्र त ढुङ्गा मुढा यहाँ त बस्नै सक्दैन थियो, हामी त भाग्नु पर्थ्यो। अहिले यसपालि राम्रो छ भनेर हामी आएको हो कि
तपाईँहरूलाई पनि लाग्थ्यो अहिले।
यो शान्तिपूर्ण भनेपछि बालेन सरकारको यो कदमलाई सारा जनताले नै साथ दिए, चाहे
यसपालि त्यस्तो हुँदैन भनेर शान्तिपूर्ण।
हामी त साथमै छौँ।
सुकुम्बासीका होस् चाहे जोसुकै होस् है।
उहाँले चाहिँ एकदम यो सुकुम्बासीहरूलाई धेरै नै माया गर्नुभएको हो क्या। उहाँहरूले अहिले बुझ्नु भएको छैन, पछि गएर बुझ्नुहुन्छ के।
किनभने यहाँ बाढीहरू आउँदाखेरि, उता थापाथलीमा बाढी आउँदाखेरि
अनि उहाँहरूलाई एकदम धेरै माया प्रेम गरेर यो कदम चाल्नु भएको हो कि। उहाँलाई त केही त्यसको लागि त केही होइन नि, देशलाई माया गर्नुभएको हो।
तपाईँहरू बर्खा महिनामा आउनुभयो भने पुरै डुबान हुन्छ, त्यहाँको मान्छेहरू यति डुबानमा पर्छ।
कतिजना बित्नुहुन्छ, पोहोर पनि बल्खुमा 2-3 जना बित्नुभयो होइन, खोलाले बगाएर।
बल्खु पनि भत्काउँछ होला बिस्तारै।
यो एकदम राम्रो हो कि जनताको लागि एकदम राम्रो गर्नुभएको। उहाँ त बाफरे के भन्ने अब है, मिल्दैन आफ्नो।
पृथ्वीनारायण शाहको दोस्रो रूप होइन तपाईँले भन्ने।
हजुर, पृथ्वीनारायण शाह महेन्द्र राजाको दोस्रो रूप हो। महेन्द्र राजाले पनि धेरै गर्नुभएको थियो नि हामीले इतिहासमा पढ्दाखेरि, हामीले त देखेनौँ, हामीले किताबमा पढेको हो। उहाँ त एकदम भिजन के, एकदम भिजन, कति टाढा टाढाको भिजन गर्नु, एकदम ट्यालेन्ट।
एकदम ट्यालेन्टेड नेता।
तपाईँलाई के लाग्छ यो विस्थापित, अब अन्तिम प्रश्न है त, यो डोजर त चलिरहेछ, यो अब थापाथलीको सुकुम्बासी बस्ती त करिब करिब खाली भइसक्यो, यो आज या भोलिमा खाली भइसक्छ। यी बस्ती खाली भइसकेको खाली ठाउँमा चाहिँ के बनाउँदा ठिक होला? पार्कदेखि लाएर बगैँचा होइन, गार्डनदेखि लाएर तपाईँको
त्यही हो,
त्यस्तै
के ठाउँहरू कस्तो बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
खोला छेउमा पार्क नै हुने हो, अरू त हुँदैन, किन भन्दा बाढी आउँछ, पार्क नै हो,
पार्कहरू यस्तो बिरुवाहरू रोप्यो भने चाहिँ इन्भाइरोमेन्ट नै त्यतिकै सफा हुने भयो, वरिपरि पनि त्यतिकै त्यही पार्कहरू गार्डनहरू बनाउने, बच्चाहरूलाई खेल्ने प्ले ग्राउन्ड जस्तो बनाउने, अनि इभिनिङ वाक मर्निङ वाक गर्ने व्यवस्था,
त्यही नै हो, अरू गर्न मिल्दैन। अरू गर्न किन मिल्दैन भने बर्खामा बाढी आउँछ, बाढी आएपछि संरचनाहरू सबै भत्किन्छ होइन, त्यही भएर त्यो खोलाको बाटो हो, खोलालाई नै दिनुपर्छ क्या, खोलालाई दिनुपर्छ। किन भन्दाखेरि आउँछ नि त त्यो खोला फर्केर होइन, फोहोर पनि यति धेरै, त्यही भएर खोलाको बाटो खोलालाई दिनुपर्छ।
त्यही भएर प्लान्टिङहरू गर्नुपर्छ।
हामी मानिस भयो भन्दैमा सबै प्रकृतिले हामीले हातमा लिन सक्दैनौँ नि, त्यही भएर।
टोपी आयो, त्यो चिनिहाल्छ कि त्यो टोपीलाई, भाटेले टोपी भक्तपुरको हो।
यिनीहरू चाहिँ हानेन है, यो पारीको चाहिँ यिनीहरू चाहिँ सानो सानो उता चाहिँ पुग्यो, तर यो छेउछेउ हानेन क्या, यो छेउछेउ हानेन।
बस्न नपायो होला त्यस्तै भन्छ।